स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ।
येशू ख्रीष्टलाई नचिन्ने व्यक्तिहरूभन्दा उहाँलाई चिनेर विश्वास गर्ने व्यक्तिहरूको सोचाइ, व्यवहार र काम फरक किसिमको हुनुपर्छ। हामी धेरैलाई व्यवहारिक जीवनमा आफ्ना शत्रुलाई प्रेम गर्नु र आफूलाई घृणा गर्नेहरूको भलाइ गर्न धेरै कठिन हुन्छ। शत्रुलाई प्रेम गर्नु र आफूसँग भएको थोक लान दिनुको अर्थ सबै थोक सहेर बस्नु भन्ने अर्थ लाग्दैन। यदि यी सबै थोकहरूबाट परमेश्वरको आदर, महिमा र अरू व्यक्तिको जीवनमा भलाइ र सुरक्षाका कुराहरू हुन्छन् भने मात्र सहनु आवश्यक छ। होइन भने आवश्यक परेको खण्डमा हामीले र कठोर कदम चाल्नुपर्ने पनि हुन्छ। प्रभु येशूले आफ्ना शत्रुलाई प्रेम गर र तिनीहरूको भलाइ गर भन्नुको साथै परमेश्वरको कृपालाई प्राप्त गर्नुको निम्ति दिएको कुरा फिर्ता नलिनु भन्ने कुरामा पनि जोड दिएको हुन्छ। यी सबै कुराहरूबाट येशूले हामीलाई पिताको अनुसरण गर्न उत्साह दिनुहुन्छ, किनभने धेरैपल्ट हामीलाई अरूको न्याय गर्न मनपर्छ। आफ्नो गल्तीलाई ढाकछोप गर्दै र अरूलाई दोषी ठहराउँदै हामी न्याय गर्छौँ। त्यसैले अरूको न्याय गर्नुभन्दा अगाडि आफैलाई जाँचेर परमेश्वरको इच्छामा खोज्नुपर्छ। 38 पदले बताउँछ, देऊ र तिमीहरूलाई पनि दिइनेछ। हामीले दिएको कुरा सोही नापमा पाउने भएको हुँदा आफ्ना शत्रुलाई प्रेम गर भनेर येशूले सिकाउनु भएको कुरा हामीले मान्यौँ भने हामीले पनि परमेश्वरबाट प्रेम पाउनेछौँ, किनकि हामी परमेश्वरको शत्रु बनेर हिँडेका थियौँ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। प्रभु येशू, आफ्नो शत्रुलाई प्रेम गर्ने काम कठिन छ। तपाईँको अनुग्रहमा यो काम गर्न मलाई सहायता गर्नुहोस्।
श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।